धन्नै मुक्तिनाथ मन्दिर नजिकको प्राङ्गणमा आइपुगेका छौँ। थोरै यो सिँढी लागेको उकालो चढेर गइसकेपछि हामी मुक्तिनाथ पुग्छौँ र हेलिकप्टरमा आउनेहरूको लागि यहाँ हेलिप्याड छ। भर्खरै एउटा हेलिकप्टर
अनि यहाँ आउन त अनि कति खर्च? यहाँ आउन कति खर्च?
भक्तजनलाई उतारेर भर्खरै उडेको छ भने अर्को हेलिकप्टर पनि यहाँ तीर्थयात्रीहरूलाई कुरेर बसेका करिब दुईवटा हेलिकप्टर छन् र यसरी बोकिएर समेत मान्छेहरू मुक्तिनाथको यात्रामा आउने गर्छन्। कतिपयहरू यसरी घोडा चढेर आउने गर्छन्। यो प्राकृतिक सुन्दर भएको हिमालको काखमा रहेको मुक्तिनाथ मन्दिरको विशेष धार्मिक र आध्यात्मिक महत्त्व रहेको छ। यहाँ स्नान र दर्शन गर्नाले यस जन्ममा सुख शान्ति प्राप्त गरी अर्को जन्ममा मृत्यु पश्चात मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ।
ठ्याक्कै यहाँ मन्दिरमा छु कि।
तसर्थ खास गरेर छिमेकी मुलुक भारत र नेपालबाट तीर्थालु भक्तजनहरू मुक्तिनाथ स्नान र दर्शन गर्न आउने गरेको पाइन्छ।
डोलेश्वर, डोलेश्वर।
यो दृश्य यस्तो छ। यहाँ कुनै रुख बिरुवा देखिँदैन, हरियाली छैन र हिउँ पनि करिब करिब जति देखिन्छ पग्लेको अवस्थामा देखिन्छ। धार्मिक आस्था र विश्वासले
ऊ घोडा चढ्ने त्यता हो।
वृद्ध वृद्धादेखि युवा युवतीसम्म सबलाई यहाँसम्म धार्मिक आस्था र विश्वासका कारण डोर्याउने गरेको छ।
फर्काउने अब आजै फर्किने। आज गएर म्याग्दी बस्ने, भोलि बागलुङ कालिका दर्शन गर्ने,
विदेशी तथा नेपालीहरू यति बेला
आज बागलुङ बस्ने, म्याग्दीमा खाना खाने, अनि वहाँ गएर बागलुङ गएर बस्ने, भोलि बिहान उठेर बागलुङ कालिका दर्शन गर्ने, अनि जाने।
यो धार्मिक स्थल मुक्तिनाथको प्राङ्गण नजिक
पोखरा गएर भात खाने, अनि घर जाने।
आइपुगेका छौँ हामी। यो गेट जुन देख्नुभएको छ त्यो क्रस गरेपछि हामी मन्दिर प्राङ्गण पुग्नेछौँ र मुक्तिनाथ दर्शन गर्न चाहनेहरूको लागि हेलिकप्टर मार्फत पनि दर्शन गर्न पाउने व्यवस्था छ।
अब त पुग्यौँ भन्ने नि भक्का। अब पुगेर नुहाइ गर्ने, पूजा गर्ने, फर्कियो।
यहाँनिर एउटा नेपालको राष्ट्रिय झन्डा देखिन्छ। नमस्कार, म तपाईँहरूलाई यो मुक्तिनाथ जाँदै गर्दा यो चाहिँ नजिकै पुगिसकेपछि सिँढीबाट जे जति दृश्य देखिन्छ त्यो खिचेर देखाएर यहाँको वस्तुस्थितिबारे भने यो गेटबाट भित्र पसेपछि हामी मन्दिर पुगिन्छ। त्यो थप जानकारी त्यहीँ भित्र गएपछि दिनेछु। अहिले भने यो भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यहाँ यसरी मान्छेहरूलाई अलिकति नसक्ने अशक्तहरूलाई गाह्रो भएकाहरूलाई यसरी लाने व्यवस्था छ।